नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। आज म रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 को मसिना गाउँमा अवस्थित यो पञ्चमी मेलामा आइपुगेको छु र खास गरी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, त्यसको 2 दिनपछि ऋषि पञ्चमी र पञ्चमीको भोलिपल्ट आज लाग्ने यो मेलालाई पञ्चमीको मेला भनेर स्थानीय भाषामा चिन्ने गरिन्छ र परापूर्वकालदेखि हाम्रो मौलिक संस्कृति झल्काउने गरी लाग्दै आइरहेको यो मेला वर्षौँ वर्ष भव्य रूपले लाग्दै आइरहेको छ। र खास गरी यहाँको स्थानीय उत्पादनहरू, हाम्रो मौलिक मादल बाँसुरीमा नाचगान लगायतका संस्कृति र केही सोरठी नाचका झाँकी प्रदर्शनहरू पनि आज यहाँ भइरहेको छ। र खास गरी हाम्रा कला संस्कृतिहरूले हामीलाई अनुशासनमा बाँध्छ, मान्छेको मन मन्त्र मुग्ध हुन्छ। वर्षौँ दिनसम्म घरमा काम गरेर आजित भएका मान्छेहरू यसरी वर्षमा एकपटक ठाउँ ठाउँमा मेला लाग्दाखेरि मेलामा आएर पहिलेका मान्छेहरू जति बेला फोनको जमाना हुँदैन थियो त्यति बेला आफ्ना इष्टमित्रहरूसँग, साथीभाइहरूसँग भेट हुने लगायतका सुअवसरको रूपमा पनि मेलालाई लिन सकिन्छ। खास गरी दक्षिण रोल्पाको रुन्टीगढी गाउँपालिका कला संस्कृतिले भरिभराउ छ र यो ऋषि पञ्चमी मेला आज हामी यहाँ आउँदै गर्दाखेरि निकै नै उत्साहजनक माहौल पाएका छौँ। र यो मेला कहिलेदेखि लाग्दै आयो, खास यो मेलाको मौलिक संस्कृति केसँग जोडिएको छ भन्ने विषयमा हामीले रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, यस वडापालिकाका अभिभावक वडा अध्यक्ष भुवनी पुनज्यूसँग संक्षिप्तमा यस विषयमा तपाईँलाई उहाँसँगको संवाद मार्फत जानकारी दिने प्रयत्न गर्दछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ होलेरी खबरमा।
हवस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
होलेरी खबरलाई आराम, एकदम आराम हजुर।
आरामै हुनुहुन्छ? आज हामी पञ्चमीको मेलामा छौँ होइन? पञ्चमीको मेला जुन तपाईँको वडापालिका अन्तर्गत पर्छ रुन्टीगढी 4मा, यो मेला निकै भव्य रूपले उत्साहजनक ढङ्गले लागिराखेको छ।
हजुर, 4मा पर्छ।
खास यो मेला कहिलेदेखि स्थापना भयो होला, कहिलेदेखि सञ्चालनमा आयो होला?
यो मेला खासमा खास डेट फिक्स चाहिँ मलाई याद भएन। मैले यो 7-8 क्लासमा पढ्दा यो एकजना हाम्रो यहाँ तल मसिनाको एकजना बाहुन हुनुहुन्थ्यो, कुप्रे बाहुन, कुप्रे बाहुन भन्थे उहाँ, अलिक कुप्रो भावनाले उहाँले नै यो पञ्चमीको व्रत लिनुपर्छ, पञ्चमीको तिजपछिको पञ्चमीको व्रत लिनुपर्छ भनेर त्यो व्रत लिन लगाएर केही नाच्न लगाउनु भयो। अहिले मन्दिर पनि छ तल, यो हाम्रो सूर्योदय उच्च माविको तलबाट छ।
हजुर।
त्यहाँबाट स्थापना गरिसकेपछि यो पञ्चमी मेला लाग्न सुरु भएको र अहिले उता नलागेर यो चाहिँ अहिले यहाँ यो फिल्डमा लाग्ने गरेको छ। र यहाँ विशेष गरेर यो हरितालिका तिज, यो चेलीबेटीहरूको महान चाडलाई यसलाई समेट्छ। यो चाहिँ धेरै जसो चेलीबेटीहरूकै नाच हुन्छ, तर अहिले आएर अलिकति उच्छृङ्खल भएको छ। अब केटी मान्छेहरूसँग केटाहरू नाच्ने, अहिले ओभर तरिकाले नाच्ने होइन।
पहिला कस्तो हुन्थ्यो यो मेला?
पहिला त नितान्त महिलाहरू मात्र नाच्थे है, दाजुभाइहरूले महिलाहरूको पर्व, दाजुभाइहरूले ताली बजाइदिने हो अनि गर्नुहुन्थ्यो।
ए, तीज पर्व भनेपछि महिलाहरूको पर्व।
अहिले चाहिँ अब महिलाभन्दा पुरुष जाति धेरै नाच्ने भयो।
अनि पछिल्लो समय मादल बाँसुरीमा विगतमा जसरी नाच्न सकिन्थ्यो हामीले पनि देख्न सक्थ्यौँ, अहिले चाहिँ साउन्ड सिस्टमहरूको प्रयोग गरिन थालेको छ होइन?
हजुर,
यो मेलालाई चाहिँ मादल बाँसुरी लगायत यहाँका स्थानीय मौलिक गीतहरूमा नाचगान गर्न पाए यसको एउटा छुट्टै मौलिक पहिचान कायम रहिरहने थियो भन्ने लाग्दैन तपाईँलाई?
त्यो एकदम एकदम तपाईँले भनेको कुरा ठ्याक्कै मिल्यो। अब मैले पनि यो पञ्चमी मेलाको निम्ति करिब करिब 4-5वटा मादल बाँसुरी लिएर हामीले यहाँ स्टल बनाइदियो 2-4वटा, अनि आमा समूहहरूलाई यो स्टल बनाएर नचाइदियो। वडाबाटै हामीले चाहिँ करिब करिब 15,000 जति हामीले पालिकाबाट नै आदेश ल्याएको थियौँ खर्च गरेर भनेर। तर चाहिँ यो साथीहरूसँग अलिकति गर्दा अब यो चाहिँ टेन्सन हुन्छ, झ्याउ हुन्छ, नगरौँ भन्नुभयो, त्यही भएर चाहिँ यो गर्न सकिएन। आगामी वर्ष अनिवार्य रूपमा म चाहिँ यो दिदीबहिनीहरूलाई व्यवस्थित तरिकाले नचाउनको निम्ति यो पञ्चमी मेलालाई अझै व्यवस्थित गर्नलाई अब आगामी वर्ष मैले चाहिँ अवश्य पनि पहल गर्नेछु।
मेला पर्वहरू भनेपछि हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज, रहन सहन आदिसँग भेट भएको हुन्छ होइन? खास तपाईँ एक शिक्षित यहाँको स्थानीय व्यक्तित्व जनप्रतिनिधिका रूपमा हुँदै गर्दाखेरि पूर्वकालदेखि हाम्रा पुर्खाले चलाउँदै आएका मेला पर्वहरू, कति मेला पर्वहरू त अब करिब करिब अन्त्य पनि भए होइन, मेला लाग्न पनि छाडे, तर यस्ता मेला पर्वहरूको आवश्यकता किन छ समाजलाई?
यो एउटा अब यो पुरानो संस्कार हो।
होइन, यो आजा पूजा गर्ने ठाउँहरूमा थोरै मान्छेहरू जम्मा हुँदै गर्दा गर्दा धेरै मान्छेहरू जम्मा भएर अब मेलाकै रूप लियो यसले होइन। नत्र खास गरी अब पञ्चमी व्रत लिएकाहरू, पञ्चमीको दिन व्रत लिएकाहरूले टिका सिका लगाउने, आजा पूजा गर्ने, थोरै एकदम तपाईँको भावपूर्ण गीतहरू, चेलीबेटीहरूको दुःख मर्मलाई समेटेर होइन, यस्तो मेरो बाबा ल्याउन आएनन् है, दुःख पीडा बिसाउने, हजुर हजुर, अब त्यस्तो चाहिँ अब दुःख पीडाहरू बिसाउने दाजुभाइ नभएकाले मेरो दाजुभाइ भएनन्, मलाई ल्याउन आएनन् भन्ने गीतबाटै पोख्थे क्या आफ्ना मनका भावहरू।
वर्ष दिनभरिको दुःख पीडा बिर्साउने एउटा थलोको रूपमा होइन? हजुर
यहाँले त्यही कुराले अब बिस्तारै यो ठुलो रूप लिँदै आएर यो मेलामा परिणत भयो।
हजुर। यो मेलामा कुन कुन ठाउँदेखि आउनुहुन्छ मेला भर्न चाहिँ?
यहाँ त हजुरको प्युठानबाट, दाङबाट धेरै धेरै टाढा टाढाबाट आउनु भएको छ।
मेलाको
यहाँ अहिले मैले सोद्धा व्यापारीहरू तुलसीपुरबाट, घोराईबाट पनि आउनु भएको छ। धेरै जसो टाढा टाढा आउनु भएको छ। विशेष गरेर यहाँ चेलीबेटीहरूको नाचलाई हेर्न भनेर चाहिँ यहाँ प्रायः जसो आउनुहुन्छ यो नाच।
तपाईँ स्वयं यो मेलामा आउनु भएको छ होइन, जनप्रतिनिधिका रूपमा आउनु भएको छ। विगतमा तपाईँ सर्वसाधारणको हिसाबले आउनुभयो होला, अहिले जनप्रतिनिधिको हिसाबले के फिल गर्नु भएको छ यहाँ आउँदाखेरि?
यो यहाँ आउँदाखेरि पहिला आउँदा कसैले पनि त्यो या वा भन्दैन थियो, आफ्नै तरिकाले मेला हेर्थे। अहिले कहाँ कसले के भन्छ, कसले के भन्छ, कसले मेला यो पिङ एकछिन बन्द भएको थियो। यो हाम्रो चाहिँ होलेरीबाट यी प्रकारबाट आउनुभएको सरहरूले यो मेला यो पिङ चाहिँ बन्द गर, यो कुनै घटना घट्यो भने जिम्मा कसले लिने भन्नुभएको थियो। अनि त्यो पनि अब मसँगै कुरा गर्न आएको थियो यहाँको समितिहरू। त्यसपछि हामीले यो मेला यो पिङ लगाउने जो छ ठेकदार छ उसँग जिम्मा म लिन्छु भन्ने कागज गराएर मात्रै खेलाएको हो। सानातिना कुराहरू पनि त्यहाँ ठोकिन आउँदो रहेछ।
हजुर, अब जनप्रतिनिधिका हिसाबले रूपले स्थानीय सरकारको प्रतिनिधिका हिसाबले होइन, आगामी वर्षदेखि यसलाई थप मौलिक संस्कृतिसहित व्यवस्थित बनाउनुपर्छ भन्ने पनि त लाग्यो।
हो, एकदम एकदम हजुर, व्यवस्थित बनाउने यो चाहिँ जो आइराखेको छ बाटोहरू पनि यसलाई अझै बनाउने र यो फिल्ड पनि अब यसलाई चाहिँ अझै ठुलो बनाएर यसलाई चाहिँ मैले मेरो सोच अनुसार अब माथिबाटै बजेटहरू आयो भने वरिपरि टक्क चाहिँ बस्नलाई यस्तो रङ्गशाला जस्तो अघि पछि मेलाको रूपमा, आज मेलाको रूपमा युज गरे पनि अघि पछि खेल मैदानको रूपमा युज गर्न सक्ने गरी बनाउँछु भन्ने मैले थोरै चाहिँ आशा राखेको छु।
एकदमै हजुर।
माथिबाट पक्कै पनि यो चाहिँ सुनाइ हुन्छ होला।
आफ्नो महत्त्वपूर्ण समय आज यो व्यस्त समयका बावजुद पनि हामीलाई दिनुभयो। जाँदा जाँदै अन्तिममा आम देश विदेशबाट हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो होलेरी खबर हजुर मेरो चाहिँ अब प्यारो भदैलाई धेरै धेरै धन्यवाद छ, यसो आजको दिन यो बोल्ने अवसर दिनुभयो र यहाँ यो मेला हेर्न आउनुभएका र कतैबाट चाहिँ होइन मेला चाहिँ हेरिरहनुभएका सबैलाई अब यो मेलाको बारेमा नराम्रो कमेन्ट नगरिदिनु होला होइन, किन आफ्नो गाउँठाउँ हो, आफ्नो गाउँठाउँमा थोडा मिस्टेकहरू हुन्छ तलमाथि होइन, त्यस कारणले यसलाई सुधारेर हेरिदिनु होला सबैले भन्न चाहन्छु। र सबैजनालाई यो पञ्चमी मेलाको तर्फबाट हाई नमस्ते, जय नेपाल, न्यानो माया भन्न चाहन्छु।
हस्, सबै समय संवाद र जानकारीका लागि धन्यवाद।
हस्।
आदरणीय दर्शकहरू, हामीले यो पञ्चमी मेलाको विभिन्न भागबाट कैद गरिएका तस्बिरहरू, भिडियो सामग्रीहरू यहाँहरूमा पस्कनेछौँ, ताकि यो मेलामा जो जो आउन सक्नु भएन तपाईँ सबैजनाले घर बसेर पनि यो मेलाको आनन्दता लिन सक्नुहोस्। यसर्थ हामीले विभिन्न एङ्गलबाट यहाँहरूमा यहाँको सबै वस्तुस्थिति देखाउने प्रयत्न गरिरहेका छौँ। र होलेरी खबरमा यति बेला देश तथा विदेशबाट कहाँ कहाँबाट कुन कुन ठाउँबाट यहाँहरूले हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। र सँगसँगै यो मेलामा वर्षौँदेखि यो मेला आइराख्नु भएको र यस वर्ष विशेष कारणले आउन नपाउनु भएकाहरूले पनि यो मेलासँगको तपाईँको याद कस्तो छ त्यो कुरा पनि अनुभवका रूपमा हामीलाई प्रतिक्रिया दिनुहोला। यति जानकारी सहित म नन्दराम खड्का पनि बिदा चाहन्छु। नमस्कार।